In remembrance of Baba,
बाबाको यादमा म बाबालाई भोग लगाउन गएँ।
went to offer bhog to With lot of love, Baba accepted.
प्यारले, धेरै प्यारले बाबाले भोगलाई स्वीकार गर्नुभयो।
Baba gave drishti of love blessings to each one of us.
बाबाले दृष्टि दिनुभयो प्यारको र वरदानको हामी सबैलाई।
And then Baba said,
र बाबाले भन्नुभयो,
you all had ignited the flame.
तिमी सबैले ज्वाला इग्नाइट गरिसक्यो, Jwala उठाइसक्यो र त्यो ज्वालालाई
So is it you are still keeping that flame more ignited? Are you sustaining that flame?
जलाएकै रूपमा राखिरहेका छौ कि त्यो फ्लेमलाई, त्यो ज्वालालाई पालना दिइरहेका छौ या त त्यो Jwala चिसो भइसक्यो?
Or you have lost hold of because of tapasya?
किनकि हामीले तपस्या गऱ्यौँ।
So I looked at Baba.
र मैले बाबालाई हेरेँ। र तिमी सबैले निरन्तर रूपमा यो यो ज्वालालाई प्रज्वलन गरिरहनु पर्दछ।
Flame ignited. Flame is ignited. More and more
ज्वाला प्रज्वलन त भएको छ, तर यसलाई धेरै शक्तिशाली बनाउन जरुरी छ।
to remain powerful.
यो चाहिँ शक्तिशाली भएर रहनु पर्दछ अन्तिमसम्म, बाबाले भन्नुभयो। र बाबाले भन्नुभयो, जे जे आवश्यकता छैन त्यो सबै खरानी भइसक्यो।
Everything is Each one has to reach to the stage of perfection.
र हामी सबैले आफ्नो सम्पूर्ण सम्पन्न अवस्थामा पुग्नु छ, सम्पन्न बन्नु छ।
Each one has to become Baba said that actually
बाबाले भन्नुभयो, वास्तवमा
whenever this yagya is created or flame is ignited,
job यज्ञ सुरु भयो या त ज्वाला प्रज्वलन गरियो,
then whatever are elevated thoughts, whatever
जो हाम्रो जुन उच्च विचार थियो, श्रेष्ठ विचार थियो,
they all get fulfilled.
हाम्रो मनोकामनाहरू, पवित्र भावनाहरू थियो, त्यो सबै पुरा भइसक्यो। र बाबाले भन्नुभयो कि बाबाले सोध्नुभयो कि तिमीलाई लाग्छ कि तिम्रो सबै इच्छाहरू पुरा भए?
Your wishes have It is to be consistent.
त्यो अर्थात् त्यो भनेको के हो भन्दा एकदम निरन्तरता दिनु कुनै पुरुषार्थलाई, आफ्नो लक्ष्य र आफ्नो लक्षण समान हुनु।
My aim and attributes are becoming same. Not that I have any thought,
र त्यस्तो होइन कि मसँग विचार चाहिँ श्रेष्ठ होस्,
all have to be elevated.
विचार मात्रै होइन कि मेरो विचार, बोली र कर्म सबै श्रेष्ठ हुनुपर्छ।
So it's very, very important to
त्यसकारण यो धेरै महत्त्व छ, महत्त्वपूर्ण छ कि आफ्नो ज्वालालाई प्रज्वलन राखिराखौँ।
flame ignited. So Baba said the
र बाबाले भन्नुभयो, जुन अभ्यास जो दादी प्रकाशमणिले सुरु गर्नुभयो 1 मिनेट हरेक घन्टामा, तिमी बच्चाहरूले त्यसलाई बढाउन सक्छौ र त्यसलाई योगा र तपस्यालाई एकदम निरन्तरता दिनुपर्दछ तिमीहरूले।
Dadi Prakash started a minute, You children can extend that practice and it will yoga and tapasya because there will be that link if you do every hour.
र बाबाले भन्नुभयो कि हरेक घन्टामा यदि तिमी गर्यौ भने त्यहाँ त्यसको पनि एउटा सम्बन्ध छ।
And then you don't do.
र तिमीले फेरि बिहानमा गर्यौ अनि त्यसपछि केही समय गर्यौ भने त्यो त्यति राख्दैन महत्त्व।
In path of have chanting, no? They
भक्ति मार्गमा भक्ति मार्गमा मन्त्र भन्दछन् निरन्तर रूपमा।
consistent. But here your awareness has to be
तर यहाँ हाम्रो स्मृति निरन्तर हुनुपर्दछ।
So Baba said that this year has
र बाबाले भन्नुभयो कि यो समय, यो साल सुरु भएको छ कि तिम्रो
you all having determination. So continue with that determination. Never
दृढ सङ्कल्पसहित सुरु भएको छ र त्यसलाई चाहिँ निरन्तरता दिनु र कहिले पनि यो ज्वालालाई कम नगराऊ र त्यहाँबाट निस्किने जुन ताप छ योगको त्यसलाई चाहिँ आइरहन देऊ।
Let the continue. Baba is giving blessings to children.
र बाबाले हामी सबैलाई आशीर्वाद दिनुभयो, वरदान दिनुभयो।
Baba said not
र बाबाले भन्नुभयो यसलाई अगाडि बढाउँदै जाऊ, जनवरीको मात्रै होइन कि यो नयाँ सालमा सुरु भएको छ र यो यसलाई चाहिँ अगाडि बढाउँदै जाऊ एकदम।
but the year to continue. The year. You have to be persistent now so
र यसलाई चाहिँ निरन्तरता दिनुपर्दछ ताकि तिम्रो जुन तपस्या छ
what the soul needs for you,
त्यसले जब त्यो आत्मालाई चाहिएको मात्रै होइन कि आफूलाई मात्रै होइन कि पुरै संसारको लागि,
also in the world. Even they have
किनकि यो संसारलाई आवश्यकता छ त्यसको।
Baba's
र हामीले प्लान त गरायौँ, तर तिमीलाई थाहा छ बाबाको प्लान नै एउटा ट्रु प्लान हो, वास्तविक प्लान हो।
is and you are all instruments, so you have to fulfill
र तिमीहरू सबै निमित्त हो र तिमी चाहिँ आफ्नो लक्ष्यलाई पनि पुरा गर्नुपर्दछ र बाबाले दिएको सेवालाई पनि पुरा गर्नुपर्छ।
but also Baba's Lots of
बाबाले प्यार दिनुभयो सबैलाई एक एक गर्दै ओम शान्ति।
devotion.
ओम शान्ति। कल्पवृक्षको तिमी चम्किरहेका आत्मा हो। र जो पनि धर्म पिताहरू आउँदछन् उनीहरू पनि आफ्नो हिसाबले सतोप्रधान हुन्छन्। त्यसकारण सतयुग आत्मा, सतयुगी आत्मा चम्किरहेका हुन्छन्। कुनै पनि चिज देखिन्छ भने चम्किलो देखिन्छ, चम्किलोलाई नै स्पष्ट देखिन्छ। त्यसकारण यो कल्पवृक्षको निशानी अन्य धर्मको शाखाहरू पनि हर वर्ष निशानी मनाउँदछन्। पुरै वृक्षको ग्रेट ग्रेट ग्रान्डफादर हुनुहुन्छ नि, बाबा हुनुहुन्छ नि, हैन? कुन चाहिँ बाबा ग्रेट ग्रेट ग्रान्डफादर हुनुहुन्छ त? ग्रेट ग्रेट ग्रान्डफादर कुन चाहिँ बाबा हुनुहुन्छ त? कुन चाहिँ बाबा हुनुहुन्छ त भन्नुहोस्। बाबाले ब्रह्मा बाबालाई अगाडि राख्नुभयो। साकार सृष्टिको आत्माहरूको आदि पिता आदिनाथ ब्रह्मा हुनुहुन्छ। त्यसकारण ग्रेट ग्रेट ग्रान्डफादर हुनुहुन्छ। आदि देवको साथ तिमी पनि छौ नि, हैन? कि अकेला हुनुहुन्छ आदिदेव? आदिदेवका साथ तिमी आदि आत्माहरू हो। तिमी साथ पनि छौ, अहिले पनि छौ र अगाडि पनि साथ रहनेछौ। यति धेरै नशा छ, यति धेरै नशा छ। खुसीको गीत सदा गाउँदैछौ, गाइरहन्छौ कि आज मात्रै गाउने त?
सबैले कुरा बुझ्यौ नि हैन? बुझ्यौ? बुझ्यौ। अच्छा।
Om Shanti. Welcome to today's
Om शान्ति। अव्यक्ति परिवारमा स्वागत छ। आज 20औं दिन हो।
Tapasya, experimenting with yoga, experiencing transformation.
योगसँगको प्रयोग, योगको प्रयोग र अनुभवको परिवर्तनको अनुभव।
Tapasya means to use the silence of the soul to carry out a task with fast speed and in a successful and accurate way.
तपस्या अर्थात् आत्माको शान्तिलाई प्रयोग गरेर कार्य गर्नु गतिको साथ र
Now we listen to Mohini Didi.
सफलताको साथ र एकुरेटको साथ, एकुरेसीको साथ। अब हामी मोहिनी दिदीबाट सुन्दछौँ। ओम शान्ति सबैलाई, happy सद्गुरुबार सबैलाई।
Happy Guruvar, and I'm sure you all had a good day.
र मलाई विश्वास छ तपाईँहरू सबै राम्रो दिन बिताउनु भयो।
As soon as we with the thought, it's Baba's day, every day is Baba's day, but
जब हामी बिहान उठ्दछौँ यो विचारसहित कि यो बाबाको दिन हो आज बिहिबार भन्ने हुन्छ।
it's Sadhguru.
हुन त सबै दिन बाबाको दिन हो, तर आज चाहिँ सद्गुरु बाबाको दिन भनेर मानिन्छ।
Sadhguru bestows showers of blessings.
सद्गुरुले हामीलाई वरदान को वर्षा गराउनुहुन्छ र हामीले प्राप्त गर्दछौँ।
And Baba
बाबाले सधैँ सबै बच्चाहरूलाई शक्तिशाली रहनको लागि भन्नुहुन्छ र यो चाहिँ स्मृतिबाट नै सम्भव छ।
always wants each child to remain very, very powerful. Only through creating the awareness, like today Baba create awareness
जस्तै कि आज बाबाले हामीलाई स्मृति गर्न भन्नुभयो कि हामी चम्किरहेका आदि आत्माहरू हौँ, जस्तो कि आदिदेव ब्रह्म बाबा।
sparkling original soul. Adidev Brahma Baba. Only Baba is great, great grandfather, but also each one of us, we are also the original soul, sparkling souls, golden age.
यति बाबा मात्रै great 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 father होइन कि हामी आत्माहरू पनि हामी आदि आत्माहरू हौँ। हामी चम्किरहेका र हामी सत्ययुगी आत्माहरू हौँ।
So why Baba has to keep saying this?
बाबाले यसलाई किन भनिरहनु पर्यो त?
Every time Baba speaks about
हरेकपल्ट बाबाले भन्नुहुन्छ कि आफ्नो बारेमा पनि भन्नुहुन्छ र हामीलाई पनि याद दिलाउनुहुन्छ हामी उहाँको बच्चाहरू हौँ।
but also remember we are his children. As his father, so children.
र जस्तो पिता हुनुहुन्छ त्यस्तै बच्चाहरू, तर हामीले बिर्सिन्छौँ र हामीले पुरुषार्थको लागि हामीले पुरुषार्थ गरिरहेका छौँ र आफूलाई याद गर्नु कि म कसको बच्चा हुँ।
But we forget, right? We start making a lot of effort to remember that whose child am I? And whatever Baba says for him,
जस्तो कि बाबाले भन्नुभयो आफ्नो लागि भन्दा बित्तिकै बाबाले हाम्रो लागि पनि भन्नुहुन्छ कि तिमी बच्चाहरू पनि great great grand father जस्तै हौ।
immediately Baba says, you children are also great, great grandfather. So it's really feels he really remembers
त्यसकारण यसले हामीलाई धेरै महसुस अनुभव गराउँदछ र हामीले याद गर्नुपर्दछ कि जो क्वालिटी हाम्रो पितामा छ त्यो हामीमा पनि छ, त्यो गुण।
that whatever father is, have same qualities. Only difference is that we create awareness,
अनि एउटा फरक के छ भने हामी जतिखेर स्मृति गर्छौँ त्यतिखेर हामीमा अनुभव हुन्छ, त्यहाँ खुसी हुन्छ, त्यहाँ एक नशा पनि हुन्छ।
happiness, thing, and then we get caught up in ordinary thoughts, right?
अनि त्यसपछि हामी फेरि साधारण बन्छौँ, साधारण विचारमा हामी फस्छौँ।
So the perfection really is that I have to keep reminding myself.
त्यो वास्तवमा त निपुणता भनेको के भन्दा मैले आफूलाई बिचबिचमा याद दिलाइरहनु पर्दछ।
Baba says, I don't give you any hard work, but at least you can
बाबाले भन्नुहुन्छ मैले तिमीलाई कुनै गाह्रो काम दिएको छैन, तर कमसेकम निरन्तर रूपमा चाहिँ आफ्नो स्मृति स्वरूप भएर बस र बाबाको स्मृति स्वरूपमा बसेर जादु देख।
continuously be an element of awareness of Baba and then be also see magic. These days, everyone is pulled towards silence.
आजभोलि हरेक आत्माहरू साइलेन्सतिर खिचिरहेका छन्, तानिरहेका छन् र यदि सही स्मृति छ भने त्यसले तुरन्त शान्ति बनाइहाल्छ वातावरण आफ्नो मनमा, किनकि हामीले धेरै सोच्नु जरुरी हुँदैन।
Right awareness immediately silence. Because you don't need much, right? Children, you are
र बाबाले भन्नुहुन्छ कि बच्चा तिमीहरू
Adi children, being original children,
आदि बच्चाहरू हौ, तिमी एकदम चम्किरहेका छौ,
you are sparkling. Just is you could go very easily in silence, because our silence is not only not to think,
तिमी शान्तिमा सजिलैसँग जान सक्छौ, किनकि हाम्रो शान्ति भनेको साइलेन्स भनेको नसोच्ने मात्रै होइन, तर सही स्मृतिको याद गर्नु, सही स्मृतिको बारेमा सोच्नु।
but feel the power of right awareness. It's really simple, right? But Baba used to say, Baba,
यो एकदमै साधारण छ नि, होइन? बाबाले भन्नुहुन्छ कि बाबालाई याद गर्नु भनेको एउटा मर्करी भनेको पारो जस्तो हो, यो उतिखेर माथि र तल, माथि पनि चढ्छ तल पनि झर्छ।
right? The down quickly. But now, Baba said Baba doesn't like that sometimes
तर बाबाले भन्नुहुन्छ बाबालाई अहिले मन पर्दैन त्यस्तो तलमाथि भएको, हामीलाई निरन्तर एउटै अवस्थामा भएको बाबा हेर्न चाहनुहुन्छ। आज दिनमा मैले महसुस गरिरहेको थिएँ कि आज मैले गहिरो गहिरो शान्तिको अनुभव गरिरहेको थिएँ, किनकि शक्ति
Because power soul can only come through Baba.
आत्मामा शक्ति त्यतिखेर आउँछ, अर्थात् बाबाबाट मात्रै आउँछ।
Baba can give me power.
बाबाले मात्रै हामीलाई शक्ति दिन सक्नुहुन्छ। बाबा बाहेक कुनै पनि चिज हामीले याद गऱ्यौँ भने, सोच्यौँ भने, कुनै पनि आत्मालाई हामीले सोच्यौँ भने कुनै पनि आत्माले हामीलाई शक्ति दिन सक्दैन, केवल बाबाले दिन सक्नुहुन्छ।
In the world, give power.
त्यसकारण भित्री गहिराइमा जब बाबाको याद हुन्छ र यदि शान्तिमा बस्न रुचाइन्छ,
In silence, from everything, listening, from speaking, from seeing,
बोल्नु, सुन्नु, देख्नु सबै कुरा साइलेन्समा हुन्छौँ भने हामीलाई कुनै कुरा सुन्ने इच्छा हुँदैन, धेरै हेर्ने इच्छा पनि हुँदैन, बोल्ने पनि इच्छा हुँदैन।
doesn't want to hear So this whole process of awareness and going
त्यसकारण यो जुन तरिका छ, जुन स्मृतिमा ल्याउने जुन तरिका छ र शान्तिमा जाने जुन तरिका छ, त्यहाँ आफसे आफ एउटा वैराग्यता हुन्छ, त्यहाँ कुनै पनि इन्ट्रेस्ट हुँदैन, इच्छा हुँदैन।
states,
त्यसकारण जुन यो अभ्यास छ, हाम्रो स्मृतिलाई बनाइराख्नको लागि जुन अभ्यास छ, त्यसले हामीमा नशा दिन्छ। बाबाले भन्नुभयो नि, जहाँ नशा हुन्छ त्यहाँ कुनै चिजले पनि असर गर्दैन। जब हाम्रो नशा कम हुन्छ तब एउटा सानो सानो कुराले पनि हामीलाई असर गर्दछ र मनलाई असर गरिदिन्छ।
So in our life,
त्यसकारण हाम्रो जीवनमा
to see that Baba's task, I am a student,
बाबाको कार्यको लागि म एउटा निमित्त हुँ।
in first, whatever is task,
जुनसुकै तरिकाले हामीले गर्छौँ त्यो बाबाको कार्यको लागि गरिरहेका छौँ।
Even our simple, ordinary are also actions,
हाम्रो सामान्य कार्य पनि जुन श्रेष्ठ छ,
for Baba, it is for sustaining
किनकि त्यो बाबाको लागि हो र बाबाको यज्ञको लागि हो। त्यसकारण ती कार्यहरू श्रेष्ठ कार्यहरू हुन्।
while doing there is awareness both
जब हामीले कुनै पनि कार्य गर्दछौँ तब त्यहाँतिखेर स्मृति छ भने त्यसले के हुन्छ त, डबल श्रेष्ठ बन्दछ।
So then in our nature, automatically
अनि हाम्रो संस्कारमा, बानीमा आफसे आफ हल्कापन त्यहाँ हुन्छ।
that lightness is there. And when you are happy,
र जतिखेर हामी खुसी हुन्छौँ,
everything we do gets done very fast.
हामीले जे गर्छौँ त्यो चाँडै सकिन्छ, चाँडै कम्प्लिट हुन्छ।
Energy of happiness moves our hands and feet
र खुसीको शक्तिले हाम्रो हात पाउ सब चलाइदिन्छ र एकदम सही तरिकाले र सही स्पिडमा, राम्रो तीव्र गतिमा, जहाँ व्यर्थ विचार छन्, नराम्रा विचारहरू छन् भने केही अगाडि बढे जस्तो अनुभव हुँदैन।
accurate and with good heavy thoughts, then you So we have to maintain more so that
त्यसकारण हामीले त्यसलाई निरन्तरता दिनुपर्दछ, त्यसलाई एकरूपता दिनुपर्दछ धेरैभन्दा धेरै, ताकि हामी खुसी रहिरहन सकौँ
cheerful very stable internally,
र स्थिर पनि रहन सकौँ भित्रबाट र हामी परिपक्व पनि बनौँ।
So when there is good balance of
त्यसकारण जब त्यहाँ परिपक्वता र प्रसन्नताको ब्यालेन्स छ भने त्यो दिन कस्तो हुन्छ होला विचार गर्नुहोस् त।
Whatever we doing, because we have to,
मैले जस्तो भने कि हामीले जे गरेका छौँ गर्न त पर्छ हामीलाई, तर त्यहाँ कस्तो हुनेछ भने नशा हुनेछ।
will be feeling of intoxication.
यदि हामीले त्यो ब्यालेन्स राख्यौँ भने बाबाले जहिले पनि हामी बच्चाहरूबाट एकुरेट र पर्फेक्ट चाहनुहुन्छ।
Baba to be accurate, that Dadi Janki, when she entered the room,
दादी जानकी, तपाईँलाई थाहा होला, दादी जानकी कोठामा छिर्दा बित्तिकै हामीलाई दादीले भन्नुहुन्थ्यो आफ्नो कुर्सीहरू रिअर्गनाइज गर्नु, यो कुर्सी त्यहाँ राख्नु, त्यो कुर्सी त्यहाँ राख्नु।
organize our chairs.
एकपल्ट हामीले
Won't let her move the chairs.
एक दिन हामीले ठट्टा गरेर भन्यौँ कि दादीलाई हामीले कुर्सी सार्न हामी दिँदैनौँ भनेर भनेको थियौँ, तर हामीले अनुभव गऱ्यौँ कि पर्फेक्ट बनिसकेपछि हरेक कुरा पर्फेक्ट आउनुपर्छ।
When she Little thing anywhere.
र उहाँको कोठामा कुनै पनि सानोतिनो चिजहरू पनि एकदम अर्गनाइज गर्नुहुन्थ्यो, मिलाएर राख्नुहुन्थ्यो।
In the meeting, come,
कहिलेकाहीँ हाम्रो खानामा होइन, मिटिङमा हाम्रो केही खानेकुरा हुन्थ्यो, त्यहाँ खाली खाली प्लेटहरू हुन्थे।
clear all this, clear all
अनि पहिला उहाँले भन्नुहुन्थ्यो कि यो प्लेटहरू पहिला यहाँबाट हटाऊ अनि मात्र मिटिङ सुरु गर्ने। त्यसकारण उहाँले भन्नुहुन्थ्यो जहिले पनि क्लिनलिनेस भनेर, सफाइ। त्यसकारण यो सबै कुराहरू आत्माबाट आएको कुरा हो।
र आत्माले कुनै अवस्थाको अनुभव गरिरहेको हुन्छ त automatically आफसे आफ त्यो liking भनेको अरू त्यो हाम्रो Practically पनि त्यही हुन चाहन्छौँ।
It automatically, the liking will be itself. So our aim is to become complete. Aim is
त्यसकारण हाम्रो लक्ष्य भनेको हाम्रो कम्प्लिट र पर्फेक्ट बन्नु छ, सम्पूर्ण र सम्पन्न बन्नु छ।
Brahma
ब्रह्म बाबा दादीहरू धेरै साधारण हुनुहुन्थ्यो सुरुमा, अहिले पनि साधारण नै हुनुहुन्छ, तर उहाँहरू धेरै रोयल देखिनुहुन्छ।
very simple beginning. Now also, of course, but very royal, very so externally,
त्यसकारण जुन बाहिरी रूपमा situation जस्तो परिस्थिति जस्तो होस्, तर हाम्रो भित्री स्थिरता, मनको स्थिति, धैर्यता, मधुरता र बेसिकल्ली सबभन्दा त धैर्यताको कुरा छ र जहिले पनि मधुर भएर बस्नु, मधुर रहनु
situation is, but stillness, patience and sweetness and especially patience, we get very is very, very sweet, because that should become my nature, my quality, original quality.
र त्यो चाहिँ मेरो Nature, बानी बन्दछ त्यो। त्यसकारण त्यो मेरो आदि क्वालिटी, आदि गुण भनेको मधुरता हो।
So
त्यसकारण silence, शान्तिको शक्तिले हामीलाई सहयोग गर्दछ स्थिर रहनको लागि, प्यारो बन्नको लागि र मधुर बन्नको लागि, न्यारा बन्नको लागि र सधैँ सधैँ एकअर्कोमा वरदान नै, वरदानकै वर्षा गरौँ।
definitely remain still, very loving, detached, and always shower blessings on you.
ओम शान्ति।
Om Shanti.
Om Shanti.
Avyakti Journey Ancestors,
अव्यक्ति जर्नीमा हजुरहरूलाई स्वागत छ हाम्रो ancestor Sharing.
Pioneers to a Pure New World.
तुम्हारे साथ का अनुभव बड़ा निराला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। मिले न स्वर्ग में वो सुख लुटाने वाला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है।
फिर उधर बाबा बैठ के पोस्ट वगैरह देखता था, कहता देखो
जब बाबा बसेर पोस्ट देख्नुहुन्थ्यो, चिठी देख्नुहुन्थ्यो भने बाबाले भन्नुहुन्थ्यो बच्चाहरू कुनै मनी अर्डर आयो, कुनै चेक आयो भन्नुहुन्थ्यो। र हामीले देख्दथ्यौँ बाबालाई आयो बाबा भन्थ्यौँ अनि भन्नुहुन्थ्यो जाऊ जाऊ चामल लिएर आऊ, दाल लिएर आऊ भन्नुहुन्थ्यो। अनि खाना बना भन्नुहुन्थ्यो। र फेरि जब खाना बन्दथ्यो हामी खान्थ्यौँ र भन्नुहुन्थ्यो थाहा छ आज नास्ता गर्नको लागि थिएन, आज नास्ता गर्ने केही नभएको हुनाले हामी चेरी खिलाउनकै जङ्गलमा लिएर जान गयौँ।
नाश्ता करने के लिए जंगल में ले चला चेरी खिलाने के लिए। हम हमने कहा बाबा आप ही कमाल के हो, अगर आप ऐसे नहीं मिले तो
र बाबाले हामी हाँस्थ्यौँ र बाबालाई भन्थ्यौँ बाबा हजुर त कमालको हुनुहुन्छ।
है ना कि नाश्ता दो, नाश्ता दो, नाश्ता दो, नाश्ता दो, भूख लगी।
अनि त्यसपछि बाबाले भन्नुहुन्छ कि तिमीले यसो नगरेको भए तिमीलाई भोक लाग्थ्यो होला, भोक लाग्थ्यो, भोक लाग्थ्यो, भोक लाग्यो भन्थ्यो होला।
बाबा ने अटेंशन सबका ऐसा डाइवर्ट कर दिया तो नाश्ता याद नहीं, जंगल में खूब पेट भरा आए।
अनि बाबाले हाम्रो एटेन्सनलाई खिच्नुभयो, कसैलाई नास्ताको याद पनि आएन र जङ्गलमा गएर पेट भर्यौँ।
ऐसे रूप से बाबा की हर रीति
यस्तो तरिकाले बाबाले बच्चाहरूको पालना गर्नुहुन्थ्यो हरेक तरिकाले, ताकि बच्चाहरूलाई
कि बच्चों को जरा भी अनुभव नहीं करने देते थे ये चीज नहीं है या भूख लगी है या कुछ
अनुभव नहोस् कि यो चिज छैन या त भोक लागोस्, यस्तो अनुभव नहोस्।
खुद बाबा हंसते रहते थे, हंसाते रहते थे, हंसाते रहते थे और करते रहते थे।
र बाबा हाँसिरहनुहुन्थ्यो र हाँसिरहनुहुन्थ्यो र आफूले गर्नुहुन्थ्यो र यति बच्चाहरू खुसी रहन्थे, सन्तुष्ट रहन्थे कि कुरै छोड्नु।
इतने बच्चे बात नहीं। और दूसरा बाबा को ये देखता रहता था बुद्धि ज्ञान और योग में है या नहीं, पढ़ाई पर पूरा ध्यान है, योग पर पूरा ध्यान है, ये बाबा
र अर्को बाबाले हरेकलाई देख्नुहुन्थ्यो कि बच्चाको बुद्धि ज्ञान र योगमा छ कि छैन, र पढाइमा पुरै ध्यान छ कि छैन, योगमा पुरै ध्यान छ। यो बाबाले हरेक बच्चाहरूको चेक गर्नुहुन्थ्यो।
पहले मम्मा आती थी मुरली सुनाती थी, उसके बाद में बाबा आता था, सारा चक्कर लगा के आता था कि देखता था कि कौन सोया हुआ है, कौन नहीं आया हुआ है, कौन कर रहा है, वो देख के बाबा आता।
पहिला मम्मा आउनुहुन्थ्यो, मुरली सुनाउनुहुन्थ्यो, त्यसपछि बाबा आएर मुरली सुनाउनुहुन्थ्यो। बाबाले सारा चक्कर लगाउनुहुन्थ्यो र आउनुहुन्थ्यो र देख्नुहुन्थ्यो कि को सुतिरहेको छ, को क्लासमा आएको छैन, कसले क्या गरिरहेको छ, बाबाले हेरेर आउनुहुन्थ्यो।
क्या हुआ, एक दिन मेरा भी ऐसी बारी आ गई कि मेरे बहुत ठंडी लग गई, लाऊं तो हाथ हिले, पैर लाऊं तो पैर नहीं हिले, सारे बदन में दर्द, तो मैं सोई हुई।
त के भयो त यो एक दिन मेरो पनि यस्तै समय आयो कि मलाई धेरै चिसो भयो, हात चलाउँछ हात चल्दैन, खुट्टा चल्दैन, चिसोले गर्दाखेरि एकदम सारा शरीरमा गाह्रो भइरहेको थियो।
बाबा आया, रजाई उठाई तो देखा मैं बोली बच्ची कौन सोई हुई हो?
म सुतिरहेको थिएँ, बाबा उठाएर कम्बल उठाइदिनु भयो, म त सुतिरहेको छु।
बोले बाबा मेरे को बहुत दर्द है।
भन्नुभयो बच्ची तिमी किन सुतेको?
बोला एक रजाई और ओढ़ लो, एक रजाई
कि मैले भने बच्ची तिमीलाई धेरै किन सुतेको भन्दा मलाई धेरै गाह्रो छ भन्दा बाबाले अर्को कम्बल ओढाइदिनु भयो।
मैं खुश हो गई कि बाबा ने मेरे
म खुसी भएँ कि बाबाले त मलाई अर्को कम्बल पनि ओढाइदिनु, म त खुसी भएँ।
ना। अच्छा, 2-4 दिन निकल गए।
अनि 2-4 दिनपछि अनि एकपल्ट बाबालाई अलिकति गाह्रो भयो र मैले भने, बाबा आज क्लासमा आउनु नै क्या हो?
निकलने के बाद एक बार बाबा को कहता मैं तुम्हारी तरह थोड़ी हूँ, तो जरा सा ठंडी लगी, जरा बदन में दर्द हुआ, क्लास में मेरे को तो इतना फील हो गया, इतना फील हो गया कि उस दिन तो रजाई उड़ा के चला गया और आज मेरे को 3-4 दिन के बाद ऐसे ताना देता उसी दिन मुझे कह देता, अच्छी बात है क्या?
बाबाले भन्नु, म तिमी जस्तो थोरै हो कि म अलिअलि चिसो लाग्यो, शरीरमा गाह्रो भयो भने क्लासमा नआउने। मलाई त यस्तो अनुभव भयो कि त्यो दिन त बाबाले रजाई उडाइदिनु भयो, रजाई भनेको कम्बल। 3-4 दिनको पछि त फेरि बाबाले यस्तो भन्नुभयो। त्यो दिन मलाई भनिदिनु भएको भएदेखि
मेरे को ऐसा लगा कि मेरे को ऐसा ठीक नहीं कहा, ठीक नहीं कहा बाबा ने, तुम्हें ऐसे कहा, बाबा ने तुम्हें ऐसे कहा।
यो कुरा मलाई यस्तो लाग्यो कि बाबाले ठिक भन्नु भएन, बाबाले मलाई ठिक भन्नु भएन जस्तो लाग्थ्यो।
सारा दिन मेरे मन मेरे को कहता रहा।
पुरा दिनमा मेरो भनिरह्यो मनले, बाबाले मलाई यस्तो भन्नुभयो।
बाबा के साथ घूमने गए तो यूं मैं बाबा का हाथ पकड़ के चलती थी, बाबा का हाथ भी नहीं पकड़ा, मम्मा का नक्की लेके लाए, मुझे कहा देखो आज बाबा ने तुम्हें
बाबाको साथ घुम्न गयौँ त मैले बाबाको हात पक्रेर चल्दथेँ। मैले त्यो दिन बाबाको हात पनि पक्रिनँ, मम्माको हात पक्रेँ। नक्किलकमा लिएर जानुभयो र नक्किलकमा पनि मैले भने बाबाले मलाई यस्तो भन्नुभयो, बाबाले यस्तो भन्नुभयो भने त्यो
ऐसे कहा। उसकी दृष्टि होती होती है ना, वैसे उसको सारा संसार दिखाई देता है। मैं बाबा के साथ करती थी, फिर मैंने भोजन भी नहीं किया, अकेले जैसे।
जसरी उहाँको दृष्टि हुन्थ्यो उहाँलाई सारा संसार देखाइदिन्थ्यो। मैले बाबाको साथमा गर्दथेँ। त्यो दिन मैले एक्लै गएर खाना खाएँ।
फिर बाबा ने कहा बुलाओ, कहाँ है?
अनि बाबाले भन्नुभयो त्यो बच्चीलाई बोलाउनुहोस्, भोजन गरौँ।
तो मेरे को बुलाने आए, मैंने कहा नहीं मेरे को
त्यो मलाई बोलाउन आउनुभयो। मैले भने मलाई भोक लाग्यो, मैले खाइसकेँ।
बाबा कहता देखो मैं देर कर देता हूँ, बच्ची को भूख लगती है, उसने खा अब कल से मैं जल्दी तैयार हो जाऊंगा।
बाबाले मैले ढिला ढिला गरिदिन्छु नि, बच्चालाई भोक लाग्छ, उसले खायो र भोलिदेखि म एकदम छिटो तयार हुन्छु भनेर भन्नुभयो बाबाले।
मैं सुना, मेरे को अंदर आया, फिर मेरा मन अहंकारी मन जो था ना वो माना नहीं।
मैले फेरि मैले सुने, भित्र लाग्यो।
तो शाम को 5 बजे हमारा
फेरि मलाई मनले मानेन।
योग
साँझ 5 बजे हाम्रो योग हुन्थ्यो, म योगमा बसेँ
बाबा की तरफ बैठते उस दिन ममा की तरफ
र बाबाको साइडमा बस्थेँ, तर मम्माको साइडमा बसेँ।
गीत बजा, तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार।
मम्मालाई दृष्टि दिनुभयो र गीत बज्यो, तिम्रो फुलसँग नि प्यार छ, काँडासँग नि प्यार छ।
अब मन और बुद्धि का युद्ध छिड़ गया। मन गए बुद्धि गए, जब बाबा तुम्हें इतना प्यार करता कहता तो तुम्हें ख्याल थोड़ा सा बाबा ने कह दिया तुम्हें इतना क्या हो गया, अच्छी बात है क्या?
त्यो मेरो मनमा र मन र बुद्धिको युद्ध चल्यो। जब मनले भन्छ तब तिमी बाबालाई यति प्यार गर्छ, अलिकति ख्याल आउँदैन, अलिकति बाबाले त्यति भन्दा तिमी चित्त दुख्यो, यो राम्रो कुरा हो क्या भन्दा मनले भन्छ होइन ठिक छ ठिक छ, तैँले जे गरिस् ठिक छ।
मन कहे नहीं नहीं ठीक है, जो तुम कर ठीक है। तो ऐसे ही मन बुद्धि का खेल चलता रहा, मन सोचता भी रहा।
मन र बुद्धिको खेल चलिरह्यो, मनले सोच्दै पनि गयो।
ये योग पूरा हुआ तो बाबा ने कहा बच्ची कहाँ, बच्ची कहाँ?
र जब पुरा भयो त बाबाले भन्नुभयो बच्ची कहाँ छन् भनेर सोध्नुभयो।
फिर मैं दरवाजे के पास ही बैठी थी, बुलाया, तुम वहाँ क्यों बैठी हो, के बैठती थी, आज वहाँ बैठी।
म ढोकाको सामने बसिरहेको थिएँ। बोलाउनु भयो, तिमी त्यहाँ किन बस्छौ, त्यहाँ सधैँ यहाँ आएर बस्थ्यौ, किन नबसेको?
मैंने कहा नहीं नहीं मैं ठीक बोला बाबा बुलाता, उठो उठो, क्या कहती मैं बैठ गई।
म ठिक छु ठिक छु भनेर भने, तर बाबाले भन्नुभयो उठ्नु उठ्नु।
बाबा कहता अच्छा बच्ची वो जो गीत बजा है ना उसका अर्थ क्या है सुनाओ।
बाबाको साइडमा गएर बस्नुभयो। बच्ची त्यो गीत सुन्यौ, यो गीतको अर्थ के हो बताऊ भन्दाखेरि म त माथिबाट तल झरे जस्तो लाग्यो कि मैले भने भगवान् अन्तर्यामी हुनुहुन्छ, मेरो दिलको कुरा पढ्नुभयो।
अरे मेरी तो ऊपर से नीचे गिर गई जैसे। मैंने कहा भगवान अंतर्यामी, इसने मेरा दिल की बात फिर मैंने सच्ची सच्ची जो स्पष्ट हुआ वो शाम तक बाबा को ऐसे हुआ, ऐसे हुआ, ऐसे हुआ, आपने मुझे ऐसे बोला, मेरा मन ऐसे हुआ, खाना भी नहीं खाया, ऐसे सारी बातें।
फेरि मैले सही कुरा बताइदिएँ, बिहानदेखि बेलुकीसम्म कुरा पुरै बनाइदिएँ। बाबा यस्तो भयो यस्तो भयो यस्तो भयो यस्तो, हजुरले मलाई यस्तो बोल्नुभयो, मेरो मन यस्तो भयो, मैले खाना पनि खाइनँ, सबै कुरा मैले बताइदिएँ।
बाबा हंसे, बाबा कहता बच्ची मम्मा को बुलाना, मम्मा चली गई थी हम लोगों को खाने की तैयारी कराने के लिए।
बाबाले हाँस्नुभयो। पछि मम्मीलाई बोलाउनुहोस् भन्नु, मम्मा गइसक्नु भएको थियो खानाको तयारीको लागि।
फिर मम्मा आई तो कहते बच्ची मम्मा को सुनाओ क्या हुआ, मम्मा को भी सारी सुना दिया जो हुआ।
फेरि मम्मा आउनुभयो। मलाई सुनाऊ भन्नुहोस् सुनाऊ भन्दाखेरि मैले पुरा मम्मालाई पनि सुनाइदिएँ र भन्नुहुन्छ बच्ची मम्मा मैले केही पनि भन्दिनँ, भन्नेवाला त शिव बाबा हुनुहुन्छ, उहाँले भनेर जानुहुन्छ, म फस्दछु।
तो कहता है बाबा बच्ची मम्मा देखो मैं नहीं कुछ कहता हूँ, कहने वाला तो वो है, वो कह के चला जाता, मैं फंस जाता हूँ।
शिव बाबाले भनेर जानुहुन्छ, म फस्दछु भन्नुहुन्थ्यो।
तो मैंने कहा भाई उसको मना ऐसे ना कहा कर, उसको जो कहना है उसको कह दे, हमको कोई चीज नहीं।
सुन्नुभयो? र मैले भने बाबा उहाँलाई मना गरिदिनुहोस्, यस्तो नभन्नको लागि भन्नुहोस् भन्दा जो भन्नुहोस् त्यही बेला भन्नु होला।
4 दिन बाद कहता वो मुझे अच्छा नहीं लगता, उसको मना कहा कर।
4 दिनपछि आएर भनेको मलाई मन परेन कि त्यही दिन भन्नुपर्ने, प्लिज यस्तो नभनिदिन भन्नुहोस् भन्नु।
मैंने बोली थी, बाबा हंस दिया उसका।
मैले यसरी भने कि बाबा हाँस्नुभयो, मुस्कुराउनु भयो।
है याद हमको, तूने प्यार दिया साकार में जो आता है याद हमको, तेरे पत्रों की मीठी याद है जो, तेरे पत्रों की मीठी याद है जो,
कोभिड भाइरसको अवेरनेसको camping पनि भइरहेको छ र medical college, nursing कलेजहरूमा पनि उहाँहरूलाई लगेको छ र धेरै धेरै हस्पिटलहरू, देशभरिका हस्पिटलमा पनि यो rally जानेछ।
Taking them to rural setups, to medical colleges, to nursing colleges, and to several hospitals across the country. The youth wing of the Brahma Kumaris
ब्रह्मकुमारीको जुन युवा समूह छ,
is running the Power of Peace bus campaign,
उनीहरूले शान्तिको शक्तिको बस क्याम्पिङ गर्दै हुनुहुन्छ, जहाँ
where blood donation camps, plantation drives will be organized by the youth wing.
रक्तदान हरू युवाहरूद्वारा organise गरिएको थियो।
The Clean India campaign, which is a nationwide monthly cleanliness drive, where every second Sunday of the month,
स्वच्छ India camping जुन छ, जुन एक पुरै देशव्यापी रूपमा हुनेछ र हरेक दोस्रो
several cleanliness drives would be organized by the Brahma Kumaris local centers.
आइतबार हुनेछ र ब्रह्मकुमारीको लोकल सेन्टरले अर्गनाइज गर्नेछन्।
These are the 7 major campaigns that are being flagged off today.
यिनीहरू 7 मुख्य क्याम्पिङहरू हुन्। तिनीहरू आज
But across the year, there will be several more campaigns that will be organized, and all throughout the year, there would be innumerable programs that would be organized.
flag गरियो र त्यहाँ धेरै अरू क्याम्पिङ हुनेछन् र पुरै वर्षमा त्यहाँ धेरै धेरै कार्यक्रमहरू हुनेछन् जुन अर्गनाइज गरिनेछन्।
Om Shanti. So this was of it.
Om Shanti.
So even the talk was not full, it was just the 1 minute we
यो चाहिँ एउटा झलक मात्रै थियो।
So time for tapasya.
अब यो सब तपस्याको समय छ।
And the 21st, which is tomorrow.
21st को होमवर्क यो छ।
Tapasya means to use the silence of the soul to carry out the task fast speed and in a successful and accurate way.
तपस्या अर्थात् कार्यलाई तीव्र गतिले अगाडि बढाउनको लागि र उसलाई सफलता र यथार्थ तरिकाले गर्नको लागि आत्माको साइलेन्सको शक्ति या त शान्तिको शक्तिलाई प्रयोग गर्नु।
Three has so much in those 2.5 lines. But before I could carry out what tapasya means, I had to look at myself as a tapasvi soul.
र मैले तपस्या के हो भनेर भन्नुभन्दा पहिला मैले आफूलाई हेर्नु पर्दछ कि आफूलाई तपस्वी आत्माको रूपमा
So until the end of January, at least, I suppose until the end of our Brahmin life, we are going to be looking at soul consciousness.
अन्तिम जनवरीको अन्तिमसम्म कमसेकम हामीले हेर्नेछौँ, या त हाम्रो जीवनभरि नै हेर्नु पर्दछ वास्तवमा, तर हामीले आत्माभिमानी भएर हेर्नेछौँ र हाम्रो संस्कारहरू हेर्नुपर्नेछ जुन चाहिँ निराकारी, निर्विकारी, निरङ्कारी।
And we're going to be looking at samskaras, particularly incorporeal, and egoless. So for me to be a tapasvi soul, I have to look at myself, not just look at what I have to do, not just look at Brahma Baba.
र म तपस्वी हुनको लागि मैले आफूलाई हेर्नुपर्ने हुन्छ र त्यो मात्रै होइन, मैले बाबालाई मात्रै हेर्ने होइन, मैले के गर्नु छ मात्रै होइन, मैले आफूलाई हेर्नु छ।
Because that's what I want. The nature of a tapasvi soul is soul consciousness, and the sanskaras of a tapasvi soul is incorporeal, priceless, and egoless.
त्यसकारण हामीले आफूलाई तपस्वी आत्माको nature के हुन्छ त भन्दा तपस्वी आत्माको निराकारी, निर्विकारी, निराकारी, निर्विकारी, निरङ्कारी अवस्था हुनुपर्दछ।
Now, the awareness that I have that would help bring out my true nature, my eternal awareness,
र त्यो स्मृतिले हामीलाई आफ्नो वास्तविकतालाई बाहिर निकालिदिन सहयोग गर्नेछ, इमर्ज गर्नेछ र हाम्रो संस्कारहरू पनि emerge गर्नेछ।
would be this. In soul consciousness, there is
र आत्माभिमानी अवस्थामा त्यहाँ
the accurate
एकदम यथार्थ तरिका हुनेछ
between being cheerful and mature, and everything happens at the right time for what is required rather to what is required by the situation.
र हर्षित र गम्भीरको बिचमा एकदम balance हुनेछ र हरेक चिज सही समयमा हुनेछ र जे चाहिनेछ त्यही नै हुनेछ।
For this, accuracy, silence is essential.
तर
That's a beautiful awareness to have, because that's what we want.
यो एकुरेसीको लागि एकदम शान्तिको एकदमै आवश्यकता छ।
That is the promise of tapasya.
त्यसकारण त्यो स्मृतिको धेरै जरुरी छ, शान्तिको स्मृतिको।
That's the fruit of tapasya, that we get the right touching at the right time to do what is required by that situation, while at the same time having this accurate balance of being cheerful and being mature, which means cheerful means I'm light and easy as a child, but mature means I'm working with the understanding of Gyan and Yoga.
त्यसकारण त्यो भनेको तपस्याको फल हो त्यो। अनि त्यसबाट हामीले सही touching सही समयमा हामीले प्राप्त गर्दछौँ र के आवश्यकता छ गर्नुपर्ने त्यो पनि थाहा हुन्छ। र यो हर्षित र गम्भीरको बिचमा जुन ब्यालेन्सको लागि हर्षित भनेको म बाबाको बच्चामा म खुसी छु र गम्भीर भनेको एकदम Working, मैले त्यसमा काम गर्नु भनेकै गम्भीरता हो।
I'm working on the context. So that awareness I bring into my 10-24, my 10 minutes, 24 times if I could manage it, starting at 3:30 and concluding at 9:30.
त्यसकारण मैले 10 minute 24 घन्टामा 10-10 मिनटको हिसाबले गरेर गर्न सक्दछु भने त्यो धेरै राम्रो।
And we will enter our 10 minutes, not just with the right awareness, but with the right method.
र हामी फेरि 10 minute त्यो सही स्मृति मात्रै होइन कि सही तरिका पनि प्रयोग गरेर हामी 10-10 मिनट गर्नेछौँ।
Don't forget the method. It's ekagrata, concentration of intellect, and determination of thought.
र यो एकाग्रता र दृढता र एकनामी भनेको एकको नाम, एक
Eknami, I'm focusing on one Baba, No one else.
र आफूलाई बाबा बाहेक अन्तमा ध्यान नदिनु र आफ्नो चाहिँ एकदम स्थिर तरिका, स्थिर भएर रहनु आत्माभिमानीको अवस्थामा।
Ekrasa in a constant and stable stage of being soul conscious. And Ekant, for those times I'll be in solitude. I'll put myself in solitude.
र एकान्त भनेको आफूलाई एकान्तमा राख्ने र आफूलाई एकान्तवासीको अनुभव गर्ने र हरेक दिनको अन्तिममा chat नभुल्नु र तपाईँको
That's the method to apply the awareness. And then at the end of the day, don't forget your chart. So you're balancing your head and your you're balancing being a master and a child, master, mature, child.
दिमाग र दिलको बिचमा के ब्यालेन्स रह्यो, master र चाइल्डको बिचमा balance के रह्यो, तपाईँले आफूले हेर्नुहुनेछ र आत्माको nature हेर्नुहुनेछ र आत्माभिमानीको अवस्था गर्नुहुनेछ।
So we're going to be looking at those your nature of soul consciousness and experiencing of those sanskaras and seeing make those sanskaras real, not just words out there that are Make them real.
त्यो संस्कारलाई हामीले बनाउनु छ।
What does it mean to be incorporeal? What do those sanskaras or viceless or egoless, and then journal on them.
र निराकारी भनेको के हो त, कुन चाहिँ के के लागु हुन्छ त यसमा भन्दाखेरि निराकारी, निर्विकारी, निराकारी, निरङ्कारी लागु हुन्छ।
And of course, as a master, you're going to do it with love and egolessness, humility.
र Master भनेको लभ, निरङ्कारी र humility, दयालु हुनुपर्दछ।
And as a child, you're going to do it with creativity and innocence. You're going to give it an expression. And so you're going to work your chart that way. You're working with both sides of your head and your heart, both sides of who you are.
र हामीले आफ्नो चार्टमा त्यसरी काम गर्नेछौँ र
And then today we're going to experience Baba's room in Nairobi, Kenya.
आफ्नो दिमाग र दिललाई हेर्ने, म को हुँ। र हामीले नाइरोबी केन्याको बाबाको रुममा जानेछौँ।
So let us enter into the silent space and connect to Baba in the silence of his soul.
अब हामी त्यो शान्तिको जग्गामा, शान्तिको स्थानमा जानेछौँ। नाइरोबी सेन्टरको बाबाको कोठामा, बाबाको रुममा हामीले Brahma बाबालाई फलो गर्नेछौँ र हामीले ब्रह्मा बाबालाई फलो गर्नेछौँ।
So we're going to follow Father Brahma. So slide out, follow Father slide. And we're going to follow Brahma Baba. We're going to follow Father Brahma into the silence of his soul.
हामीले Brahma बाबालाई शान्तिको अवस्थामा पनि हामीले बाबाको शान्तिको हिसाबले पनि फलो गर्नेछौँ र हर्षित र गम्भीरताको जुन ब्यालेन्स छ त्यसलाई पनि हामीले फलो गर्नेछौँ र हामी confuse हुने छैनौँ कुनै पनि परिस्थिति
And we're going to discover this art of accuracy, of keeping the balance of being cheerful and mature. And we will not become confused by any situation that we're witnessing that would change our mood.
जसले हाम्रो मुडलाई Change गरोस्, त्यसमा हामी confuse हुने छैनौँ।
And so Maya works like that. She first changes your mood when you are situation, balance.
र मायाले त्यसरी काम गर्दछ कि हामीलाई हाम्रो मुड Change गरिदिन्छ।
And when you lose your balance, you lose your bliss.
हामी परिस्थितिसँग असर पर्दछौँ। जब हामी balance गुमाउँछौँ त हामी फेरि
So let us go now into the room in Baba's room in Nairobi, Kenya, and let us enter into that beautiful space and connect to the silence of Baba's soul.
अब हामी जाउँ नाइरोबीको बाबाको रुममा जानेछौँ, केन्याको। अब हामी त्यो सुन्दर कोठाभित्र जाँदैछौँ, बाबाको कमराभित्र जाँदैछौँ।
So let's